र यो सँगै रिबन काटिसकेको छ र विधिवत रूपमा यो उद्घाटन भइसकेको छ र हामी भित्र पनि प्रवेश गर्छौँ।
हामी के भन्दा केही पनि नगरिकन के भन्दा हुँदैन हुँदैन भन्ने चाहिँ धेरै सोच हामीसँग छ र विदेशमै चाहिँ के भन्दा रुखमै फलेको छ भन्ने किसिमको सोच अनुसार चाहिँ धेरै साथीहरू चाहिँ विदेश जाने चाहिँ ट्रेन आएको छ।
र मलाई त्यो सम्बन्धी मलाई ज्ञान पनि भएको र मलाई यो बिजनेसमा मलाई हात हाल्नलाई एकदमै सजिलो भयो। र त्यस पछाडि साथीहरूको पूर्ण रूपमा समर्थन र चितवनले खोजेको चिज मैले दिइरहँदाखेरि चाहिँ म एउटा त्यो चाहिँ मैले अब अन्त पनि मैले यसलाई शाखा विस्तारको रूपमा मैले लानुपर्छ, एउटा सीमित ठाउँमा मैले।
भने साथीहरूलाई जसरी व्यवसाय गर्दा सहज सरल हुन्छ र नेपालको आफ्नो कानुन सम्मत महानगरपालिकाको चाहिँ ऐन सम्मत चाहिँ चल्न म अनुरोध पनि गर्छु। र तपाईँहरूलाई के हो त भन्दाखेरिमा सहज सरल वडाले के गर्दा हुन्छ त्यो किसिमका कुराहरू वार्डमा लिएर आउनु होला। तपाईँहरू जस्तो यङ साथीहरूलाई र यसरी ब्रान्च खोल्दै खोल्दै जाने सबै साथीहरूलाई चाहिँ के हो भन्दा म अहिले शुभकामना दिन चाहन्छु। र सबै व्यवसायी साथीहरू सबैमा म शुभ बिहानी नमस्कार। साँच्चै नै हामी सबै हेर्दा लगभग यङ नै यहाँ छौँ र यो अर्थमा कि हामीले दैनिक रूपमा जो भाइ बहिनीहरू साथीहरू चाहिँ वैदेशिक रोजगारीका लागि पढ्नका लागि अहिले बाहिर जाँदै हुनुहुन्छ भने अब बिस्तारै यहाँ मैले अहिले सुने कि यङ साथीहरूको टिमले चाहिँ हामीले अझ चाहिँ इजी खोज भनेर चाहिँ यसरी व्यवसायलाई नै चाहिँ प्लस हुने तरिकाबाट काम गरिरहेका छौँ भनेर हाम्रो चाहिँ अध्यक्षज्यूले नै चाहिँ सेयर गर्नुभयो। भने अर्को पाटोबाट सही सही जोड्ने हो भने हिजो कोभिडको अवस्थामा व्यवसायी साथीहरू घरभाडा कर, व्यवसाय कर हरेक मुद्दाहरू वार्डमा आएर यति धेरै समस्या भएको थियो। तर अहिले बिस्तारै त्यो समस्याहरूलाई चाहिँ अलिक टाढा राख्दै हरेक व्यवसायी साथीहरूको मुहारमा केही न केही हाँसो खुसी आएको चाहिँ मैले पनि फिल गरेको छु। भने एउटा जो यङ साथीले आज तेस्रो चाहिँ आफ्नो शाखा 10 नम्बरमा चाहिँ ओपनिङ गर्दै हुनुहुन्छ भने उहाँ र उहाँको चाहिँ सबै टिमलाई म अहिले शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी सबै साथीहरूले यो सोच्नु पर्यो कि हामीले गरे हुन्छ भन्ने कुरा चाहिँ हामी सबैले सोच्न पर्यो। हामी के भन्दा केही पनि नगरिकन के भन्दा हुँदैन हुँदैन भन्ने चाहिँ धेरै सोच हामीसँग छ र विदेशमै चाहिँ के भन्दा रुखमै फलेको छ भन्ने किसिमको सोच अनुसार चाहिँ धेरै साथीहरू चाहिँ विदेश जाने चाहिँ ट्रेन आएको छ। तर हामीले हेर्न सक्छौँ, म त यो सप्तगण्डकी बहुमुखी क्याम्पसमा पहिला आफूले यहीँ पढेको भने यो बाटोको अवस्था र यहाँका चिया पसलहरू हामी त्यो कलेजको विद्यार्थीमा सीमित चाहिँ चल्ने थियो। तर अहिले भन्ने हो भने पार्किङ गर्ने ठाउँ पनि छैन। कतिले त महिला क्वेसनवाचक चिन्ह पनि गर्नुहुन्छ, अध्यक्षज्यू कहाँ हो पार्किङ गर्ने भन्नुहुन्छ। भने यो बस्ती बसेको नियर एबाउट 50 वर्षभन्दा बढी भयो भने यो 50 वर्षभन्दा माथिको बस्तीमा यो स्ट्रक्चर हिजोको नगरपालिका र त्यसपछि आज चाहिँ पालिका हुँदै चाहिँ महानगरपालिकासम्म आइपुगेको छ। हिजोको नक्सा पास, हिजोको चाहिँ जग्गाको वर्गीकरण र हिजोको चाहिँ नक्सा पास दिने ट्रेन अझ फरक थियो भने अब बिस्तारै यो साँघुरो भएको छ। तर यो साँघुरोलाई अब हामीले चाहिँ विकासको कुरा सोच्ने हो भने यो कम्प्लिटली दुवै ठाउँ दुवैतिरबाट चाहिँ हामीले यसलाई भत्काएर चाहिँ यसलाई ठुलो बनाउनुपर्छ। तर हामीले धेरै विदेशहरूमा देख्छौँ कि 2 मिटर, 3 मिटर, 6 मिटरका बाटाहरू पनि देखेका छौँ। तर त्यसलाई के भन्छ वान वे गर्ने, नभए नि पार्किङको छेउमा एउटा व्यवस्थित गर्ने किसिमको ट्रेन पनि बसेको छ। भने 10 नम्बरभित्रका यी 3-4वटा बाटा यस्तो टाइट भएको छ कि हेर्दा चाहिँ हामीलाई गाली गर्ने स्टाइलका छन्। तर यी बाटो चाहिँ आजभन्दा 50 वर्ष अगाडिदेखि बनेका बाटाहरू हुन्। त्यो कारणले गर्दा यी बाटाहरूलाई छुन सक्ने परिस्थिति चाहिँ छैन। यद्यपि बरु हामीले अब वान साइड पार्किङ गरेर हो कि नभए पनि वान वे मात्रै यसलाई चाहिँ रोड बनाएर हो कि भन्ने किसिमको सोच चाहिँ हामीले ट्राफिक कार्यालयसँग एउटा परामर्श गरिरहेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। भने साथीहरूलाई जसरी व्यवसाय गर्दा सहज सरल हुन्छ र नेपालको आफ्नो कानुन सम्मत महानगरपालिकाको चाहिँ ऐन सम्मत चाहिँ चल्न म अनुरोध पनि गर्छु। र तपाईँहरूलाई के हो त भन्दाखेरिमा सहज सरल वडाले के गर्दा हुन्छ त्यो किसिमका कुराहरू वार्डमा लिएर आउनु होला। तपाईँहरू जस्तो यङ साथीहरूलाई र यसरी ब्रान्च खोल्दै खोल्दै जाने सबै साथीहरूलाई चाहिँ के हो भन्दा म अहिले शुभकामना दिन चाहन्छु। र तपाईँहरूले यो कुरा फिल गर्नु पर्यो कि हाम्रै उमेर समूहको साथी वडा अध्यक्ष छ, हाम्रा भावनाहरू वडा अध्यक्षले बुझ्छ र हाम्रो भावना अनुसार हामीले पहिलो कुरो हामी आफू सक्षम बन्छौँ, रोजगारी दिन्छौँ र त्यसपछि समाजलाई पनि चाहिँ विकास उन्मुखतिर लिएर जान्छौँ भन्ने जुन तपाईँहरूको सोच छ, यसका लागि पनि म पुनः तपाईँहरूलाई धन्यवाद दिँदै तपाईँहरूको यो थर्ड आई चाहिँ एकदमै चाहिँ सहज तरिकाबाट सबै प्रकारका सामानहरू पाइने सबैजना अरू व्यवसायी साथीहरूलाई यहीँ आएर लिइदिन म अनुरोध गर्न चाहन्छु। र म अरू कार्यक्रममा जाँदाखेरिमा पनि यी सामानहरू चाहिँ एकैचोटि त्यहाँ थर्ड आईमा पाइन्छ है, रेस्टुरेन्टसम्म रिलेटेड सामानहरू, कफी सपहरूसँग सम्बन्धित भन्ने कुरा म पनि प्रचार गर्नेछु भन्दै यो चाहिँ उसको चाहिँ सबैलाई सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्ते।
म 2063 सालदेखि नै म यो हस्पिटालिटी सेक्टर जुन होटल लाइनको सेक्टरमा म किचनको रूपमा पनि काम गर्दै आएको एउटा विद्यार्थी हुँ। र त्यस पछाडि मैले 66 साल वैशाखबाट चाहिँ मैले भरतपुरको नारायणघाटको लायन्स चोकमा चाहिँ मैले थर्ड I restaurant सिसा बारको नाममा चाहिँ मैले लकडाउन हुनुभन्दा अगाडिसम्म चाहिँ मैले रेस्टुरेन्ट सञ्चालन गरेको व्यक्ति हुँ। र त्यसै सन्दर्भमा चाहिँ लकडाउन पछाडि चाहिँ मैले विविध कारणले गर्दाखेरि चाहिँ त्यो रेस्टुरेन्टलाई चाहिँ मैले त्यो ठाउँ छोड्न पर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले अब रेस्टुरेन्टसँग रिलेटेड सामानहरू चाहिँ बेच्छु, किनभने मसँग त्यो किसिमको ज्ञान छ, मेरो साथीभाइहरू हुनुहुन्छ भन्ने हिसाबले चाहिँ मैले बिजनेसलाई चेन्ज गरेर मैले बालकुमारी कलेज रोडमा चाहिँ थर्ड I सप्लायर्सको रूपमा चाहिँ मैले जुन स्थापना गरेँ त्यो एकदमै चितवनले खोजिरहेको चिज थियो जुन चितवनमा अन्यत्र थिएन। र म आफू पनि एउटा यङ र मेरो साथीहरू पनि जो म होटल व्यवसायमा म एउटा संस्थामा चाहिँ म एउटा सदस्यको रूपमा पनि थिएँ। त्यति बेला पनि मैले आफ्नो साथीभाइहरूलाई मैले एउटा बनाइसकेको थिएँ र मलाई त्यो सम्बन्धी मलाई ज्ञान पनि भएको र मलाई यो बिजनेसमा मलाई हात हाल्नलाई एकदमै सजिलो भयो। र त्यस पछाडि साथीहरूको पूर्ण रूपमा समर्थन र चितवनले खोजेको चिज मैले दिइरहँदाखेरि चाहिँ म एउटा त्यो चाहिँ मैले अब अन्त पनि मैले यसलाई शाखा विस्तारको रूपमा मैले लानुपर्छ, एउटा सीमित ठाउँमा मैले मात्रै राख्नु हुँदैन भने मैले त्यस पछाडि मैले आफ्नो सेवालाई मैले काउसतीमा थाना चोकबाट अहिले चाहिँ मैले सभापति चोकमा मैले सारेको छु। त्यहाँ पनि मैले होरेकासँग सम्बन्धित सम्पूर्ण सामानहरू मैले बिक्री वितरण गर्दै आएको छु। त्यो ठाउँमा पनि म एउटा सफल रूपमै गरेको छु। र चितवनको नारायणघाटबाट चाहिँ अब माथि सप्तगण्डकी चोक पनि एउटा होटलको हब छ र मैले त्यहाँ कटलरी, क्रकरी, ग्लासवेयरहरू यस्तो मात्रै बेच्थेँ भने अब चाहिँ यसलाई मैले फुडहरूसँग सम्बन्धित पनि सामानहरू जुन किचनमा चाहिने एभ्रिथिङ सामानहरू चाहिँ मैले जुटाउनुपर्छ भनेर चाहिँ मैले यो सप्तगण्डकी चोकमा चाहिँ मैले आजबाट शुभारम्भ गर्दैछु। र मलाई आशा छ र हाम्रो डाइनामिक लिडर जुन अहिले भर्खरै मलाई अध्यक्षज्यूले पनि एउटा सान्त्वना र दिनुभयो, उहाँको पनि मैले पूर्ण रूपमा साथ समर्थन पाउने नै छु। म राज्यलाई तिर्ने करहरू म आफू कुनै पनि कर छली नगरिकन म राज्यलाई तिर्ने करहरू मैले राज्यलाई गर्नुपर्ने कुराहरू म आफ्नो तर्फबाट म गर्नेछु भने राज्यले पनि मलाई राम्रोसँग हेरोस् र हामीलाई पर्ने बाधा व्यवधाहरूमा सपोर्ट गर्दै आओस् र मलाई चाहिने हामीलाई जुन व्यवसायीहरूलाई पर्ने म पिरमर्गाहरूमा पनि उहाँहरूले पनि पूर्ण रूपमा समर्थन गर्नुहुने नै छ र गर्छु भन्नु पनि भएको छ। यसमा चाहिँ म आशावादी र एकदमै हौसला छु। र हाम्रो होटल व्यवसाय सङ्घका अध्यक्षज्यू हाम्रो एउटा साथीको रूपमा पनि हुन्छ, उहाँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि मलाई पुनः पहिले पनि सहयोग गर्दै आउनुभएको छ, अझै पनि गर्नुहुनेछ। र अन्य मेरो इजी खोज बिजनेस ग्रुपका साथीहरू मेरो एकदमै गौरवान्वित, म एउटा इजी खोजमा जोडिएको छु र उहाँ साथीहरूले पनि मलाई एकदमै राम्रो रूपमा समर्थन गर्नुभएको छ। उहाँको साथ सपोर्टले नै म अगाडि बढ्नेछु। र यो मेरो तेस्रो शाखा हो, यो आज जुन उद्घाटन गर्दैछु यो तेस्रो शाखा हो थर्ड I सप्लायर्सको र यसलाई म रोकिने छैन। यो म तुरुन्तै मैले अझै एउटा दुईवटा विस्तारहरू मैले गर्ने नै छु, त्यो मैले मेरो आफ्नो भावी योजनामा परिसकेका छन्। र यसै गरी अब थर्ड आईको यात्रा रोकिने छैन। र चितवन एउटा सुन्दर नगर हो, पर्यटनको व्यवसायलाई एकदम विस्तार हुँदै गएको ठाउँ हो। यो ठाउँमा अन्य कुनै पनि त्यस्ता व्यवसायहरू नभएको हुँदाखेरि मैले चाहिँ आफूले यो ठाउँमा गरिरहँदाखेरि यसलाई मैले आफूलाई स्ट्रङ रूपमा, बलियो रूपमा प्रमाणित गर्नुपर्छ। यदि मैले कमजोर रूपमा गरेँ भने अन्यहरू पनि त्यस्तै गरी आउनु हुनेछ। तर त्यो म आफूले यसलाई चाहिँ बलियो रूपमा मैले प्रस्तुत गर्नेछु। म योबाट ब्याक हट्ने छैन र म योसँग सम्बन्धित सामानहरूमा म पूर्ण रूपमा म विज्ञ पनि छु। म आफूभन्दा भर्खरै गर्न खोज्नुभएका जुन होटल लाइनहरू उहाँहरूलाई म सल्लाह पनि दिन सक्छु। सेफहरूलाई मैले कुन सामान कसरी चलाउने, कुन सामान उहाँबाट लिने पनि छु र मैले दिन सक्ने पनि छु। त्यही भएर म पूर्ण रूपमा आशावादी छु। मैले सञ्चालन गरेको बिजनेसहरू सफल हुने नै छन् र साथीभाइहरूको साथ सपोर्टले गर्दाखेरि अझै पनि सञ्चालन हुने नै छु, सफल हुने नै छु भन्ने कुरा पनि म विश्वस्त छु। आजको कार्यक्रममा आइदिनु भयो सम्पूर्ण अतिथिहरू, साथीहरू, पत्रकार मित्रहरू, सञ्चालक साथीले राम्रोसँग सञ्चालन पनि गरिदिनु भयो, उहाँको त्यसको लागि एकदमै मरी मरी धन्यवाद। र आजको कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।